यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक हप्ता ठिक 2 बजे आरआर क्याम्पसमा भेला हुन्छौँ र यसै गरी सुन्ने सुनाउने नियमित श्रृङ्खलामा जोडिन्छौँ। मधुवनले सुरुवातदेखि नै अहिले थुप्रै नाम चलेका साहित्यिक स्रष्टाहरू मधुवनबाट हामीले सिकेका हौँ भनेर भन्नुहुन्छ। त्यो कुरा सुन्दाखेरि मधुवन साहित्यिक प्रतिष्ठान नेपाललाई गर्व महसुस हुन्छ। यो एक खालको नयाँ साथीहरूको लागि प्लेटफर्म निर्माण गर्ने पनि हाम्रो उद्देश्य पनि हो। देशभरि काठमाडौँमा आएर थुप्रै साथीहरू सङ्घर्ष गर्नुहुन्छ, मञ्च पाउनुहुन्न, ठुल्ठुला मञ्चहरू मात्रै भइरहेको अवस्थामा सुन्ने सुनाउने श्रृङ्खलाले एक खालको मञ्च प्रदान गर्नेछ र बाहिर निस्किनलाई सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो मञ्चबाट जति पनि स्रष्टाहरू रचना सुनाउनुहुन्छ, हामी चाहन्छौँ ती सबै स्रष्टाहरू भोलिका लागि राष्ट्रिय रूपमै चर्चित स्रष्टा बन्न सक्नुहोस्, हाम्रो शुभकामना छ। हाम्रो उद्देश्य पनि त्यति नै। मैले भनिहालेँ, फाल्गुन 4 गते शनिबार, 4 गते होइन शनिबार पर्ने, फाल्गुन 4 गते हामी मधुवनबाट वनभोज, साहित्यिक वनभोज जाँदैछौँ। अनि त्यसको लागि ठेगाना फिक्स भइसकेको छैन, सम्भवतः अर्को हप्तासम्म हामी ठेगाना फिक्स्ड भएर चाहिँ यहाँहरूलाई जानकारी गराउनेछौँ। फागुन 4 गते हामी यसको लागि सूचना जारी हुने नै छ। त्यसको लागि यहाँहरू सबै तयारी भएर बस्नुहोला, कतै कार्यक्रम नजुदाउनु होला, त्यो कार्यक्रमको सोच पनि नबनाउनु होला। फागुन 4 गते हामी कुनै पनि हालतमा साहित्यिक वनभोज जानेछौँ, त्यसको लागि तपाईँहरू अहिलेदेखि नै प्रिपेयर रहनुहोला, यो पनि सूचना जाहेर गरेँ। मधुवन साहित्यिक प्रतिष्ठान नेपालले हरेक महिना विशेष श्रृङ्खला गर्ने तयारी गर्दैछ। हामी चाहन्छौँ यही मञ्चमा आएर राम्रा सृजना सुनाउनेहरूलाई हामी पहिलो प्राथमिकतामा राखेर त्यो विशेष मञ्च प्रदान गर्नेछौँ। त्यसको लागि पनि तपाईँ यो नियमित श्रृङ्खलामा जोडिरहन आवश्यक छ। र यहाँ आइसकेपछि राम्रो लेख्नेहरूलाई हाम्रो कुनै पनि यसमा चाहिँ फेरि कुनै सोर्स फोर्स केही पनि चल्ने छैन। जसले राम्रो लेख्छ त्यसलाई हामी विशेष श्रृङ्खलामा लानेछौँ। त्यतिखेर एकजना, दुईजना, तिनजना, बढीमा तिनजनासम्मको लागि मञ्च प्रदान गर्नेछ। त्यो चाहिँ थिएटरहरूमा लगेर विशेष तरिकाले त्यो कार्यक्रम गरिनेछ। हामी चाहन्छौँ हरेक हप्ता यहाँ आउने स्रष्टाहरूले चाहिँ आफूलाई त्यसको लागि चाहिँ दाबी गर्न सक्ने रचना लेख्न सक्नुहोस्, त्यसको लागि शुभकामना यहाँहरू सबैलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। यति भन्छु। र आजको नियमित कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नेपालका एकदमै विशिष्ट व्यक्तित्व जो चाहिँ नेपाली कथा क्षेत्रदेखि लिएर अझ यौन मनोविश्लेषणात्मक तरिकाले चाहिँ महत्त्वपूर्ण भूमिका दिएर आफ्नो छुट्टै पहिचान बनाउनु भएको, नेपालका नाम चलेका थुप्रै साहित्यिक स्रष्टाहरूसँग चाहिँ कुम जुदाएर लेख्नुभएका एकजना विशेष व्यक्तित्व हुनुहुन्छ पुष्कर लोहनी सर। आज हाम्रो कार्यक्रममा चाहिँ आइपुग्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अनि अबको उहाँले कार्यक्रमको अन्त्यमा आफ्ना रचनाहरू पनि सुनाउनुहुन्छ होइन सर? अन्त्यमा कार्यक्रमको रचना पनि सुनाउनुहुनेछ र हामीलाई शुभ आशीर्वाद पनि प्रदान गर्नुहुनेछ। हामी यो नियमित मैले भनिहालेँ 507औँ श्रृङ्खला हो। अनि र आजै यो कार्यक्रम सकिसकेपछि, औपचारिक रूपमा सकिसकेपछि हामी विभागीय कमिटी गठन गर्नेछौँ। मधुवनमा विभिन्न शीर्षकहरूमा विभागहरू छन्। यो कार्यक्रम सकिसकेपछि मधुवनसँग जोडिएर रहन चाहनुहुन्छ भने कृपया त्यो चाहिँ एउटा विभागमा 13वटा विभागहरू छन्। 13वटा विभागमध्ये एउटा विभागमा बढीमा 5जना, घटीमा 2जनादेखि 5जनासम्म सदस्य रहन पाउने विधानको प्रावधान छ। त्यो विधानको प्रावधान अनुसार तपाईँहरूले आफूलाई रुचि लागेको गजल मुक्त गीत, गजल मुक्तक अनि सङ्गठन विभाग भयो, आर्थिक विभाग भयो, त्यसपछि मासिक श्रृङ्खला, साप्ताहिक विभागदेखि लिएर थुप्रै कार्यक्रमहरू चाहिँ त्यो विभागले चाहिँ गर्नेछ र त्यसमा चाहिँ तपाईँ सहभागी हुन सक्नुहुनेछ। त्यसको लागि पनि आग्रह गरेँ, आजीवन सदस्य, साधारण सदस्य र सक्रिय सदस्य त्यो पनि लिइदिनु होला। र अन्त्यमा मधुवन साहित्यिक प्रतिष्ठान नेपालले 10 लाखको अक्षय कोषको निर्माणको योजना थालेको छ। त्यो 10 लाख अक्षय कोषको निर्माणमध्ये हामीले 3 लाख रुपियाँ कलेक्सन गरिसकेका छौँ। यहाँहरूबाट पनि सदस्यता शुल्क बापत प्राप्त भएको रकम, अन्य हामीले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। ती कार्यक्रमहरूबाट प्राप्त भएका सबै रकम त्यो अक्षय कोषमा जानेछ। यहाँहरूले आफूले सहयोग गर्ने चाहना राख्नुभयो भने पनि त्यसको लागि पनि हार्दिक स्वागत छ। नत्र भने पनि रचना नियमित आएर वाचन गर्नु भयो भने पनि त्यो पनि सहयोग नै हुनेछ। आज चाहिँ तपाईँहरू यहीँ रहिदिनु होला, मधुवनसँग जोडिनु होला। हामी सबैजना बराबरी हौँ, साहित्यको लागि काम गरिरहेछौँ। यहाँ आएर मधुवनसँग जोडिने एउटा अर्को अवसर पनि हुनेछ। पछि 5जनाभन्दा बढी भइसकेपछि कुनै पनि विभागमा विभागीय सदस्यहरू थपिने छैन, त्यो पनि यहाँहरूको लागि जानकारी गराएँ मैले। यति भन्दै आजको नियमित कार्यक्रम सुन्ने सुनाउने श्रृङ्खलामा गजल एउटा, मुक्तक बढीमा दुईवटा, कविता एउटा, त्यति मात्रै वाचन गरिदिनु होला। सबै साथीहरूको लागि ठाउँ पुर्याउनु पर्नेछ। र कार्यक्रम सुरु भएको कति बजे? हाम्रो 2:30 हामीले कार्यक्रम सुरु गर्न लागिरहेछौँ। 2:45 भन्दा पछि आउने स्रष्टाहरू आज असल श्रोताको रूपमा मात्रै हामी ग्रहण गर्नेछौँ, यो पनि जानकारी गराएँ मैले। र मधुवन अर्को एउटा नियम पनि छ कि तपाईँ आफ्नो रचना सुनाएर बीचमा निस्किएर जानुभयो, अरूको सुन्नु भएन भने अर्को हप्ताबाट तपाईँको लागि एकचोटिको लागि फेरि पनि स्वरूप रचना वाचनको लागि हामी लिने छैनौँ। त्यो पनि हामी चाहन्छौँ सबैको लागि बराबरी मञ्च होस्, सबैले सुन्ने सुनाउन पाउनुहोस्, सबैको सुन्नुहोस् भन्ने त्यो आग्रह साथ आजको कार्यक्रम चाहिँ हाम्रो राज चालिसेले चलाउने मनसाय व्यक्त गर्नुभएको छ। हामी जो साथीहरू मञ्चमा आएर बोल्ने चाहना राख्नुहुन्छ पालै पालोमा उहाँहरूलाई पनि यसरी कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी पनि दिन्छौँ। त्यसको लागि पनि तपाईँहरू अर्को हप्ता म चलाउँछु भनेर तपाईँ आफ्नो भित्री कन्फिडेन्ससहित उपस्थित हुनुहोस्। हामी हार्दिक स्वागत गर्दछौँ। अबको नियमित कार्यक्रम सञ्चालन गर्नको लागि राज चालिसेलाई अगाडि बोलाएँ मैले।
नमस्कार, म राज चालिसे। धेरैले चिन्नुभयो होला, धेरैले नचिन्नुभयो होला है। म एउटा सामाजिक अभियन्ता पनि हुँ। म सुरुमा मैले आफ्नै परिचय दिएँ। मलाई मधुवनले धेरै सहयोग गरिरहेको छ र गर्ने पनि छ होइन। एक सामाजिक अभियन्ता भएको नाताले म एउटा देशव्यापी रूपमा लाइब्रेरी अभियान सुचारू गर्दैछु। अहिले चाहिँ सम्भव भएसम्म हजुरहरूको साथ र सहयोग मिलेसम्म यो लाइब्रेरी अभियान मैले सक्सेस बनाउने छु होइन। मलाई समयले धोका नदिएसम्म र हजुरहरूले धोका नदिएसम्म। र आजको यस ठाउँमा मलाई कार्यक्रम सञ्चालन गर्न दिनुहुने मधुवन सिंहको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको हाम्रो सुन्ने अनि सुनाउने यो कार्यक्रमलाई चाहिँ म सुरुवात गर्न चाहन्छु।